इभिनिङ सबैजनालाई। आज चाहिँ पुरा पानी परिरहेछ, पुरा परिरहेछ हेर्नुहोस् है। पुरा परिरहेको छ, पुरै धुम्म लागिरहेछ पानी। यता चाहिँ मेरो आमा हुनुहुन्छ। आज चाहिँ पुरा जाडो दिन छ है, सबै बेडमा गुटुमुटु। यहाँ दुईजना छोरा छन्, गेम खेलेको। पानी चाहिँ परेको परेको छ, रोकेको छैन पानी चाहिँ, पुरा परिरहेको छ पानी। पानी चाहिँ रोकिनु चाहिँ एकदमै रोकेको छैन, पानी चाहिँ परेको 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 छ। अब चाहिँ रात पनि पर्नु लाग्यो, त्यो भएर चाहिँ अब चाहिँ म खाना पकाउँछु। अहिले कति बज्दैछ भने 6:30 बज्न आँटेछ। अब चाहिँ खाना पकाउनु पर्छ। बत्ती पनि भर्खर आयो। अहिले चाहिँ यतिको दिन भइरहेको छ। अब म खाना पकाउँछु, तपाईँलाई देखाउने छु के पकाउने छु भनेर। हेर्दै गर्नुहोस् होला भिडियो। आज चाहिँ म के पकाउने भने चाहिँ म आज आँटाको थुक्पा बनाउने हो। सब्जीहरू हालेर अब चाहिँ म लगाउने हो, कराई बुन्नुपर्छ। त्यो भएर चाहिँ यो चाहिँ मैले यो आँटाको थुक्पाको लागि यो मैले आँटा पनि बुनिसकेँ। अब म सब्जीको थुक्पा बनाउने हो। सब्जी यो सिमाको यिनीहरू सबै हालेर म बनाउने हो। म चाहिँ यो सबै सब्जी मिसाएर आँटाको थुक्पा बनाउने हो, बनाउँदैछु। साह्रो पकाउँदा पनि हुन्छ हो। म चाहिँ फुलमा हेरेर सब्जीहरू के के छ भनेर सबै हाल्छु सब्जी। त्यही भएर चाहिँ म चाहिँ भयो बन्दाकोपी भयो, यो गाजर भयो, म यसरी सब्जीहरू बनाउँछु सब्जीको। मलाई चाहिँ यसरी बनाउनु मन लाग्छ नि, सब्जीहरू जति भए पनि सबै सब्जी हालेर बनाउनु मन लाग्छ। तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ? यो चाहिँ मैले सब्जीहरू पनि काटिसकेँ आँटाको थुक्पाको लागि। मैले चाहिँ सबै सब्जीहरू हाल्दैछु। अन्त यहाँ प्याजहरू पनि तयारी पारिसकेँ। आज चाहिँ मैले आँटाको थुक्पा चाहिँ ग्यासमै पकाएको, सधैँ चाहिँ म माथि चुल्हामै पकाउँथेँ। आज चाहिँ पानी पुरै परिरहेछ, कटेर चाहिँ यतापट्टि छ, त्यो भएर चाहिँ ओहोरदोहोर गर्नु साह्रो पऱ्यो नि, त्यो भएर चाहिँ आज चाहिँ मैले चाहिँ सबै सब्जीहरू पनि हालेँ। यो मुसुरी दाल पनि हाल्नु भन्नुभएको थियो, मुसुरी दाल चाहिँ अब धुनुपर्छ। यो मुसुरी दाल मात्रै हालेर खाँदा पनि मिठै हुन्छ। म चाहिँ यो सब्जीहरूसँग यो मुसुरी दाल पनि हालिदिने हो। आज चाहिँ मिक्स थुक्पा हुन्छ। मैले चाहिँ मुसुरी दाल पनि धोएर लिएँ, सबै पनि हालिदिएको छ। मजाले भुट्दैछु, किनभने भुटेन भने चाहिँ ठस्सै गनाउँछ त, त्यो भएर चाहिँ मजाले। आँटाको थुक्पा पनि काटिसकेँ, अब पकाउनुपर्छ। अघि मैले पकाएको यो सब्जीको उयो चाहिँ मजाले उम्लिँदैछ। अब चाहिँ म आँटाको थुक्पा हाल्छु। मैले सबै काटेको आँटाको थुक्पा पनि हालिसकेँ। अचारको लागि हो, म अब यसमै हालिदिने। साथसाथै आँटाको थुक्पा पनि पाक्छ, यो अचारको लागि टमाटर पनि पाक्छ। म चाहिँ यसरी पकाउँछु आँटाको थुक्पा। मैले चाहिँ अचार पनि लसुनको बनाइसकेँ। मेरो आमाको लागि थुक्पा तयारी भइसकेको छ।
अर्को थुक्पा खाइस् भने भुँडी दुख्छ, यो थुक्पा खाइस् भने पेट कत्रो बडीहरू मसल्सहरू बनिन्छ।
यो चाहिँ सादा आँटाको है, हेल्दी हेल्दी खाना हो त नानु।